महिनादेखि सम्पूर्ण पहाडमा एकजुट भएर नयाँ राजनीतिक मञ्च खडा गर्छौँ भन्दा यही सेप्टेम्बर महिनादेखि त्रिपक्षीय वार्ता बोलाउँछौँ, गोर्खाहरूको पिपिएस माथि हामी समाधान गर्छौँ भनेर नयाँ नाटक खेल्ने काम हुँदैछ। अनि यो चाहिँ 9 तारिकदेखि उता जुन चाहिँ दार्जिलिङ पहाडमा नयाँ राजनीतिक समीकरण अघि आउँदैछ त्यसलाई काउन्टर हो। किनभने यतिको सालसम्म, यतिको दिनसम्म भारतीय जनता पार्टीले खरसाङबाट दार्जिलिङबाट दुईवटा एमएलए प्रार्थी जितेर पनि देशमा दुई दुईपल्ट विपुल जनमत लिएर सरकार बनाउँदा पनि आजसम्म तपाईँ र मेरो विषयमा, आजसम्म गोर्खा जातिको विषयमा, आजसम्म त्यो ठुलो कुरा भयो तकलिङ पेशोक समष्टिको विषयमा एउटा चिज पनि सोधेर काम गरेन। 11 जनजातिमाथि आरटीआई गर्ने हामी हौ। 2015 सालदेखि जब जब भारतीय जनता पार्टीले 11 जनजातिको कुरा गरे त्यति बेला आरटीआई विभागलाई दिल्लीमा चिठी पठाएर, होम मिनिस्ट्रीलाई चिठी पठाएर 11 जनजातिको कुरा के हो, यसको फ्याक्ट के हो भनेर पार्टीको पक्षबाट आरटीआई गर्ने हामी हौ। त्यति बेला स्पष्ट रूपमा आरटीआईले यदि दार्जिलिङ पहाडमा 11 जात गोष्ठीलाई, गोर्खाको 11 जात गोष्ठीलाई यदि भोलिको दिनमा जनजातिको मान्यता दिइन्छ भने नेपालबाट आउने त्यही जातको मान्छेहरू दार्जिलिङमा पसेर यहाँ ओभर पपुलेसन हुन्छ भनेर लेख्ने यही भारतीय जनता पार्टी हो। र आज त्यही भारतीय जनता पार्टीले सेप्टेम्बरको महिनामा मिटिङ गरेर हामी पिपिएस माथि काम गर्छौँ भन्ने झुट फेक न्युज फैलाउँदैछ। चाहे त्यो मान्छे राजनीतिक व्यक्ति पनि हुनसक्छ, चाहे त्यो मान्छे अराजनीतिक व्यक्तित्व पनि हुनसक्छ, प्रश्न सोध्ने प्रत्येकलाई अधिकार छ। एउटा प्रेस कन्फरेन्समा जब नर्थ बेङ्गालको मिनिस्टर आएका थिए, हाम्रै सांसद राजु विष्टजी थिए, पत्रकार मनोज बोगटीले एउटा प्रश्न गर्दाखेरि यति चटकारो रूपमा हेला गरेर, तिरस्कार गरेर ह्यान्डसम प्याकेज पाएको उहाँले कुरा गर्नुभयो। मलाई चाहिँ के लाग्छ भन्दाखेरि त्यो ह्यान्डसम प्याकेज चाहिँ यो आउने त्रिपक्षीय वार्ता हो, अरू केही पनि होइन। ह्यान्डसम प्याकेज भनेको त्रिपक्षीय वार्ता हो। जब राज्यभित्रको व्यवस्था बीजेपीले दिन चाहँदैन भने, जब सेन्ट्रल्ली बीजेपीले सेन्ट्रल एक्टद्वारा भारतीय गोर्खा जातिको लागि गोर्खाल्यान्ड अथवा युटी कुनै पनि सेन्ट्रल एक्टमा बनेको व्यवस्था दिन चाहन्छ भने त्यसो भए जम्मू कश्मीरमा राज्य सरकारको आम सहमति बिनाई, जम्मू कश्मीरमा त्यहाँको स्थानीय पोलिटिकल पार्टीहरूको सहमति बिनाई स्टेटलाई दर्जाबाट हटाएर युनियन टेरिटोरीमा बाँडफाँड गर्न सक्छ भने आज त्रिपक्षीय वार्ता गरेर राज्य सरकारलाई बोलाएर यहाँ राज्यभित्रको व्यवस्थालाई नवीकरण गर्ने काम उहाँहरूको षड्यन्त्र हुँदैछ। अनि हामी तपाईँलाई विशेष रूपले भारतीय जनता पार्टीसँग सतर्क बस्ने आह्वान गर्न चाहन्छौँ। हुन त खरसाङ र दार्जिलिङमा भारतीय जनता पार्टीले जिते, एउटा कुरो मैले तपाईँले एउटा भन्नुपर्छ, दुई दुईवटा एमएलए जिते तापनि आज कालिम्पोङबाट विधायक बनेका हाम्रा पार्टीका दाइ रुदेन सादा लेप्चाज्यू खरसाङबाट मान्छेहरू एमएलएको थ्रुबाट काम नभएर, दार्जिलिङबाट मान्छेहरू दार्जिलिङको एमएलएको थ्रुबाट काम नभएर आज तल रेलीमा कालिम्पोङको पार्टी अफिसमा बिहान 7 बजीदेखि लिएर बिहान राति 12 बजीसम्म लाइन लाग्ने काम गर्छ। यसले स्पष्ट हुन्छ आजको दिनमा राज्य सरकारले चाहेको के हो, राज्य सरकार कोसँग छ, राज्य सरकारले दार्जिलिङ पहाडमा कुन चाहिँ राजनीतिक दलसँग मिलेर विकासका कामहरू गर्न चाहन्छन् भन्ने कुरा यही उदाहरणले स्पष्ट हुन्छ। अनि म तपाईँलाई आग्रह गर्न चाहन्छु, तपाईँहरू एकदमै एकजुट भएर बस्नुहोस्। अनि यो समष्टिलाई अझै हामीले योभन्दा बृहत रूपमा साङ्गठनिक विस्तार गरेर अरू राजनैतिक दलहरूलाई गाली गलौज नगरिकन, पोलिटिकल डिफरेन्स नराखिकन हामीले भोलिको दिनमा सम्पूर्ण दार्जिलिङ पहाडको लागि काम गर्नुपर्ने हामी आह्वान गर्न चाहन्छौँ।